ल, सबैजनालाई एकदम हार्दिक स्वागत छ हाम्रो ब्रिज कोर्सको क्लासमा, ब्रिज कोर्सको म्याथमेटिक्सको क्लासमा। र आज हाम्रो फर्स्ट लेक्चर रहेको छ। अब आज हामी म्याथमेटिक्समा त्यस्तो गहिरो डेप्थमा आज हामी जान्नौँ। हामी केही केही कुराहरू चाहिँ पढ्छौँ, एकदम इम्पोर्टेन्ट कुराहरू आज हामी पढ्छौँ। मैले केही क्वेसन्सहरू लिएर आएको छ तपाईँहरूको लागि भनेर, जुन पुराना ब्रिज कोर्सको इक्जामहरूमा कलेजहरूले सोध्ने खालको क्वेसन्सहरू र सोधेका क्वेसन्सहरू लिएर आएको छु। त्यो कुरा आज म तपाईँहरूलाई केही पढाउँछु, केही ट्रिक्सहरू कसरी युज गर्ने रहेछ भन्ने कुरा पनि तपाईँले सिक्नुहुन्छ र थोरै सिलेबस पनि म तपाईँलाई यहाँ देखाउँछु। तर त्योभन्दा अगाडि सुरुमा तपाईँहरूको म क्लासको कुरा थोरै गर्छु। अब हाम्रो यहाँ क्लासहरू भइराखेको छ। अब आइतबारदेखि झन् अलिकति पेसमा, अलिक गतिमा अघि बढ्छ। अब अहिले तपाईँको 11 बजे म्याथ क्लास छ, त्यसपछि सायद मलाई लाग्छ साइन्स क्लास हुन्छ होला, इङ्ग्लिस क्लास हुँदैन। इङ्ग्लिस क्लास तपाईँको आइतबारदेखि हुन्छ। र तपाईँहरूको इङ्ग्लिस क्लास चाहिँ हेर्नुहोस्, साइन्स र म्याथ क्लास चाहिँ आइतबारदेखि शुक्रबारसम्म रेगुलरली हुन्छ। रुटिन तपाईँहरूले सन्डे पाउनुहुन्छ है, स्याटरडे पाउनुहुन्छ, स्याटरडे भोलि पाउनुहुन्छ रुटिन। म्याथको क्लास र साइन्सको क्लास रेगुलरली हुन्छ। इङ्ग्लिसको क्लास चाहिँ तपाईँले इङ्ग्लिसमा धेरै कुराहरू पढ्नु पर्दैन, त्यही ग्रामरको कुराहरू र प्यासेजको कुराहरू पढ्नुपर्ने हुन्छ। त्यही भएर इङ्ग्लिसको क्लास चाहिँ हामीले हप्तामा 3 दिन मात्रै राख्छौँ। हप्ताको 3 दिन तपाईँको दिनको 1 घन्टा क्लास हुन्छ। त्यो इङ्ग्लिसको रुटिन पनि हामी तपाईँहरूलाई पठाइदिन्छौँ। इङ्ग्लिसको रुटिन चाहिँ विकली विकलीमा चेन्ज भइरहेको छ, अलिक डाइनामिक रुटिन हुन्छ इङ्ग्लिसको तपाईँहरूको। र जुन यो नोट्स, रेकर्डेड भिडियो, एमसिक्युजहरूको कुरा छ र क्लासका नोटहरूको कुरा छ, त्यो सबै म भन्छु। जुन मैले अहिले तपाईँलाई पढाउँछु नि यो क्लासमा, यो क्लासमा पढाएको जुन नोटहरू छ त्यो म तपाईँलाई ग्रुपमा क्लास सकिएपछि पठाइदिइ नै हाल्छु, ठिक छ। त्यसपछि जुन रेकर्डेड भिडियोको कुरा छ, अरू टेक्स्ट बुकका कुराहरू छन् र एमसिक्युजहरूका कुराहरू छन्, त्यो चाहिँ तपाईँहरूको एउटा लिङ्क आउँछ तपाईँको ग्रुपमा, एउटा हामी लिङ्क पठाइदिन्छौँ, गुगल ड्राइभको लिङ्क। त्यो गुगल ड्राइभको लिङ्कमा हामी रेकर्डेड भिडियोजहरू पनि राखिदिन्छौँ, टेक्स्ट बुकहरू पनि राखिदिन्छौँ, प्लस एमसिक्युज क्वेसन्सहरू पनि हाम्रो टपिक वाइज हामी राखिदिन्छौँ, त्यहीँ राखिदिन्छौँ। तपाईँले त्यहाँबाट हेर्न सक्नुहुन्छ। त्यो तपाईँको भोलि स्याटरडेबाट आउँछ है त। सन्डेबाट तपाईँले रेगुलरली रेकर्डेड भिडियोजहरू हेर्न सक्नुहुन्छ। कुराकानी क्लियर भयो? कसैलाई केही कन्फ्युजन छ भने सोध्नु मलाई। अनि शनिबार शनिबार तपाईँहरूको मक टेस्ट हुन्छ, एक्जाम हुन्छ। अब एक्जाममा चाहिँ तपाईँहरू आफै फेयर हुनु पऱ्यो होइन। तपाईँहरूलाई हामी यहाँ शनिबार क्वेसन्स पठाइदिन्छौँ र दिएको टाइममा तपाईँले त्यो आफै सक्नु होला। अब हामी यहाँ तपाईँको क्यामेरा अन गरेर चेक गरेर बसिराख्दैनौँ, तपाईँले त्यो आफै सक्नु होला, टाइममा सक्नु होला, चिटिङ नगरिकन, डिस्कस नगरिकन। सन्डे हामी त्यो शनिबार जुन हामी क्वेसन पठाएको हुन्छौँ, सन्डे चाहिँ तपाईँलाई नआएका क्वेसन्सहरू हामी क्लासमा गरिदिन्छौँ, म्याथको म्याथमा, साइन्सको साइन्समा, इङ्ग्लिसको इङ्ग्लिसमा है। तपाईँको यो शनिबार चाहिँ मक टेस्ट हुँदैन, अब पढाइ नै केही भएको छैन। अर्को शनिबारबाट चाहिँ नेक्स्ट स्याटरडेबाट तपाईँहरूको मक टेस्ट हुन्छ है त। ल, यहाँसम्म कसैलाई केही कन्फ्युजन छ, मैले भनेको कुराहरूमा केही नबुझेको छ भने मलाई भन्नुहोस्। सबजना क्लियर हो नि होइन?
सर,
हजुर,
यो इन्ट्रान्समा चाहिँ अप्सनल म्याथबाट नि आउँछ?
आउँछ त, आउँछ त। तपाईँले अप्सन पढ्नुभएको छ, अलिअलि पढ्नुपर्छ है।
क्यालकुलेटर युज है।
ए सर, हामीले त पढेकै छैन अप्सनल म्याथ त।
पढ्नु भएको छैन भने अलिकति मेहनत अलिक तपाईँले ज्यादा गर्नुपर्छ, किनकि तपाईँको जुन क्लास 11 12को म्याथ छ नि, त्यो 11 12को म्याथमा कम्पलसरी म्याथभन्दा अप्सनल म्याथ धेरै छ। तपाईँको 80% अप्सनल म्याथ हुन्छ, 20% कम्पलसरी म्याथ हुन्छ, तर मिक्स हुन्छ। त्यो कम्पलसरी म्याथ अप्सनल म्याथ भन्ने छुट्याउँदैन 11 12मा, कम्बाइन हुन्छ त सिटिभिटीमा पनि उता पनि। त्यो अप्सनल म्याथ चाहिँ हामीले अलिक फोकस गर्नुपर्छ। सिटिभिटीलाई अप्सनल म्याथसँग रिलेटेड क्वेसन्सहरू एकदमै कम आउँछ होइन, तर यता साइन्सतिर त छोडिदिनु, टन्नै आउँछ। ल, अब आज हामी
सर, इन्ट्रान्समा क्यालकुलेटर युज गर्न नपाइँदो रहेछ है?
यस्तो हुन्छ, त्यो चाहिँ कलेजको नियमअनुसार फरक हुन्छ। कुनै कलेजले, नेपालमा भएको 99% कलेजले क्यालकुलेटर युज गर्न दिन्छ, कुनै कुनै कलेजमा चाहिँ क्यालकुलेटर युज गर्न पाइँदैन। त्यो कलेजले आफ्नो नियम बनाएको हुन्छ। अब क्यालकुलेटर युज गर्न मिल्दैन भनेपछि क्वेसन पनि त्यस्तो खालको दिँदैन जसमा क्यालकुलेटर युज गर्नु परोस्। क्वेसन पनि त्यस्तै टाइपको दिन्छ जसमा क्यालकुलेटर युज नगरिकन सल्भ गर्न सकिन्छ। तपाईँलाई अब त्यो कम्पाउन्ड इन्ट्रेस्टहरूको, कम्पाउन्ड पपुलेसन ग्रोथहरूको त्यस्तो टाइपको क्वेसन दिँदैन, तपाईँलाई क्यालकुलेटर युज गर्न मिल्ने क्वेसनै दिँदैन क्या। सिम्पल क्वेसन्सहरू तपाईँलाई दिइराखेको हुन्छ है त। मतलब सिम्पल त हुँदैन, तर क्यालकुलेटर युज गर्न मिल्दैन, त्यस्ता टाइपका क्वेसन्सहरू दिएको हुन्छ। ल, अब हाम्रो जुन म्याथमेटिक्स छ हेर्नुहोस्, मैले यहाँ तपाईँहरूलाई 21वटा टपिक्स लिएर आएको छु।
विभिन्न टपिकहरू तपाईँले पहिले क्लास 8, 9, 10मा म्याथमेटिक्समा पढ्नुभएका टपिकहरू, 10को मात्रै होइन। जस्तो तपाईँले युनिटरी मेथड भन्ने जुन च्याप्टर छ 10मा त थिएन, मलाई लाग्छ 9मा पनि थिएन, 8मा तपाईँले पढ्नु भएको होला, तर 8मा पढ्दाखेरि एकदम सिम्पल क्वेसन्स पढ्नु भएको होला, तर त्योबाट अलि हार्ड क्वेसन्सहरू आउँछ। त्यो युनिटरी मेथड पनि हामी पढ्छौँ। भनेको 8, 9, 10मा पढेका सबै टपिक्सहरू हामी यहाँ डिटेल रूपमा अध्ययन गर्छौँ होइन। यहाँ set, relation and function, percentage, profit and loss, unitary method, यो प्लेन फिगर्स, 3D figures होइन, सिलिन्डर, कोन, सबै क्या एज अ टोटल म्याथमेटिक्समा जे जे टपिकहरू छन् हामीले सबै पढ्छौँ। प्लस भ्यायौँ भने हामी क्लास 11को पनि केही कुराहरू छुन्छौँ है। जस्तो तपाईँलाई म डेरिभेटिभ अलिक पढाउन सक्छु, कम्प्लेक्स नम्बर भन्ने पढाउन सक्छु होइन, यो पोलिनोमियलमा क्वाड्रेटिक इक्वेसनको 11 क्लासको थोरै अलिकति झुस्सा पढाउन सक्छु। किनकि कस्तो हुन्छ भने नेपालको कुनै कुनै कलेजहरूमा क्लास 11बाट पनि क्वेसन्सहरू आइराखेका हुन्छ, धेरै त होइन, 5 देखि 10वटा क्वेसन्सहरू चाहिँ त्यो पनि कुनै कुनै कलेजमा, सबै कलेजमा होइन, सोधेको हुन्छ। सिटिभिटीलाई त सोध्दै सोध्दैन, यतापट्टि साइन्सतिरलाई चाहिँ सोध्न सक्छ। त्यही भएर थोरै 11को टपिक पनि हामी छुन्छौँ, जसले गर्दा पछि गएर 11मा पढ्न पनि तपाईँलाई सजिलो हुन्छ, ब्रिज कोर्समा पनि मार्क्स ल्याउन अलिक सजिलै हुन्छ साइन्सपट्टिकालाई कुरा गर्दाखेरि चाहिँ। सिटिभिटीले पढ्दा पनि फरक चाहिँ पर्दैन, नयाँ कुरा सिकिन्छ, नयाँ कुरा सिक्नु भनेको आफ्नो प्रोग्रेस हुनु नै हो। ल, त यस्ता टपिक्सहरू हामी सबै यो हाम्रो 3 महिनाको जुन टाइम फ्रेम छ त्यसमा हामी सबै सक्छौँ, सबैको एमसिक्युज क्वेसन्सहरू प्र्याक्टिस गर्छौँ, थ्योरिटिकल ब्याकग्राउन्डका कुराहरू बुझ्छौँ, ठिक छ। अब आज म टपिकहरूमा छिर्दिनँ। आज मैले तपाईँहरूलाई भनेर केही इम्पोर्टेन्ट क्वेसन्सहरू, केही ट्रिकी क्वेसन्सहरू, केही कन्सेप्चुअल क्वेसन्सहरू लिएर आएको छु, जहाँ हामी केही थ्योरिटिकल कुरा पनि बुझौँला र त्यो प्रब्लम पनि हामी सल्भ गरौँला। जस्तो कि यहाँ क्वेसन नम्बर 1 एउटा छ, यो तपाईँहरूलाई बुढा नीलकण्ठमा सोधेको क्वेसन, बुढा नीलकण्ठको इन्ट्रान्स एक्जाममा सोधेको क्वेसन हो। के भनिराखेको छ क्वेसन हेरौँ है त। If x is the length of the median, x भनेको के हो अरे? मिडियन हो अरे। के को मिडियन हो अरे? एउटा इक्विलेटरल ट्रायङ्गलको मिडियन हो अरे। एक्स भनेको इक्विलेटरल ट्रायङ्गलको मिडियन हो भने त्यसको एरिया पत्ता लगाउनु भनेर भनेको छ। एरिया के हो भनेर सोधिराखेको छ, चारवटा अप्सन तपाईँहरूलाई दिएको छ। अब हेर्नुहोस् है त, तपाईँले भन्नु ल, कमेन्ट गर्नु त के हुन्छ होला यसको एन्सर। तपाईँ आफू क्यालकुलेट गर्दै कपीमा, कपी कलम छेउमा राख्नु, क्यालकुलेट गर्दै तपाईँहरूले यसो हिसाब किताब गरेर मलाई अप्सन भन्नु त कुन चाहिँ सही हुन्छ होला। हाम्रो पृथ्वीराजजीले डी, समनजीले डी, ऋतिक राजले डी, अनिस नारायणजीले डी, सबैले डी भनिराख्नु भएको छ होइन। त प्रायले डी भनिराख्नु भएको छ। यहाँ त एकजनाले बी भन्नुभयो यहाँ रामनारायणजीले, ए र सी त कसैले भनेको छैन, ठिकै छ। नम्रताजीको ए पनि आयो। ल अब हेरौँ है त, ल के चाहिँ हुँदो रहेछ त होइन, तपाईँहरूको कस्तो रहेछ त चेक गर्नु है आफूले गरेको एन्सर। त्यतिकै हावादारमा नभन्नु, अलिकति गरेर भन्नु। यो एउटा इक्विलेटरल ट्रायङ्गल हो। इक्विलेटरल ट्रायङ्गलको के हुन्छ अरे? सबै साइड्सहरू बराबरी हुन्छ होइन। कुनै एउटा साइडलाई मैले ए माने भने सबै साइड्सहरू ए नै हुन्छन् होइन। अब हेर्नुहोस्, यहाँ क्वेसनमा दिए अनुसार चाहिँ यक्स भनेको मिडियन हो अरे। मिडियन भनेको के हो भने नि, कुनै पनि ट्रायङ्गलमा एउटा यस्तो लाइन तानिएको हुन्छ जुन लाइनले ट्रायङ्गललाई दुईटा बराबरी भागमा डिभाइड गर्छ। अब त्यो कसरी तानिएको हुन्छ भन्नुहुन्छ भने ट्रायङ्गलमा त तिनवटा पोइन्टहरू हुन्छन्, तिनवटा भर्टेक्सहरू हुन्छन्। जस्तो यहाँ ए बी सी भन्ने तिनवटा भर्टेक्स छ। कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडसम्म तानिने लाइन, कुनै एउटा भर्टेक्सलाई ए भन्ने भर्टेक्सबाट मैले अपोजिट साइडमा यसरी लाइन ताने, बिसीमा ताने, कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडसम्म तानिने लाइन जसले त्यो अपोजिट साइडलाई के गर्छ, दुईटा बराबरी भागमा डिभाइड गर्छ। यानि कि यो एडी भन्ने लाइनले के गर्यो भने बिसी भन्ने लाइनलाई दुईटा बराबरी भागमा डिभाइड गरिदियो। दुईटा बराबरी भागमा डिभाइड गरिदियो भन्नुको मतलब के भने यो बिडी को लेन्थ र यो सिडी को लेन्थ चाहिँ बराबरी हुने भयो। अर्थात् अब यो बिसी त पुरै ए हुन्छ, हेर्नु यो पुरै ए हो किनकि इक्विलेटरल ट्रायङ्गल हो। त्यसो भए बिडी भनेको ए बाई टू भयो, सिडी भनेको पनि ए बाई टू भयो। यहाँसम्म क्लियर छ सबैलाई? यहाँसम्म एकदम क्लियर छ? कसैलाई केही कन्फ्युजन छ यहाँसम्म? यहाँसम्म सबै ठिक छ। मिडियन भनेको के अरे? ट्रायङ्गलको कुनै एउटा भर्टेक्सबाट अपोजिट साइडसम्म तानिने लाइन हो जसले त्यो अपोजिट साइडलाई दुईटा बराबरी भागमा डिभाइड गर्छ, त्यसलाई हामी मिडियन भन्छौँ। र यो एडी भन्ने मिडियनको लेन्थ चाहिँ एक्स हो, यसको लेन्थ चाहिँ एक्स हो।
यस्तो खालको एउटा फिगर बन्छ। अब यहाँ हामीले सोधेको छ कि यो इक्विलेटरल ट्रायङ्गलको एरिया के हो। चारवटा अप्सन दिएको छ। चारवटा अप्सनमा हेर्नु हो भने सबैमा यक्स भन्ने टर्म छ, हो। त हेर्नुहोस्, पहिला सुरुमा तपाईँलाई थाहा हुनु पर्यो कि इक्विलेटरल ट्रायङ्गलको एरिया के हो। इक्विलेटरल ट्रायङ्गलको एरिया के हो भने √3/4 इन्टु साइडको स्क्वायर। साइड भनेको यहाँ ए छ, त्यही भएर ए स्क्वायर हो। यो हो फर्मुला। तर यहाँ अप्सनमा कहीँ तपाईँले √3/4 ए स्क्वायर देख्नु भएको छ? छैन, सबैतिर यक्स नै यक्स छ, छ। अब सल्भ कसरी गर्ने त? अब तपाईँले पहिलेदेखि पढेका कुराहरू याद गर्नुपर्छ क्या। तपाईँले क्लास 8मा एउटा ट्रायङ्गलको थ्योरम पढ्नु भएको थियो, हेर्नु 8मा पढ्नु भएको थियो। के पढ्नु भएको थियो भने कुनै पनि एउटा आइसोसेलेस ट्रायङ्गलमा अपोजिट भर्टेक्सबाट अपोजिट साइडमा यदि मिडियन तानिन्छ भने त्यो जहिले पनि पर्पेन्डिकुलर हुन्छ भनेर हामीले पढेको थियौँ, आइसोसेलेस ट्रायङ्गलमा पढेको थियौँ। त आइसोसेलेस ट्रायङ्गलमा जे जे नियम लाग्छ नि त्यो सबै नियम इक्विलेटरल ट्रायङ्गलमा लाग्छ के, किनकि आइसोसेलेस ट्रायङ्गलमा दुईटा साइड बराबरी हुन्छ, इक्विलेटरलमा तिनटै साइड बराबरी हुन्छ। त जे जे आइसोसेलेस ट्रायङ्गलको प्रपर्टी हो नि त्यो सबै इक्विलेटरल ट्रायङ्गलको पनि प्रपर्टिज हुन्छ। सो थियोरमले के भन्छ भने नि यो जुन एडी भन्ने मिडियन छ, यो एडी भन्ने त मिडियन हो। किन मिडियन हो? किनकि यसले एसीलाई दुईटा बराबरी भागमा डिभाइड गरेको छ। एकछिन ल, म यो माइक अफ गर्छु।
आवाज नआएको हो कि के भयो?
सर कता बिजी हुनुहुन्छ होला।
ल म आएँ है यहाँ, एकछिन ल म आएँ है, मेरो अलिकति यहाँ इम्पोर्टेन्ट काम परेको थियो नि त, त्यही भएर है त। ल हेर्नु है, अब यहाँ क्वेसनमा हेर्नु, ध्यान दिएर हेर्नु। त म के भनिराखेको थिएँ भने कुनै पनि एउटा जो मिडियन छ त्यो मिडियन जुन लाइनमा तानिएको छ त्यो लाइनलाई उसले के गर्छ, पर्पेन्डिकुलरली बाइसेक्ट गर्छ। अर्थात् यो मिडियन के हुन्छ भने ठ्याक्कै 90 डिग्री हुन्छ, यो एङ्गल 90 डिग्री हुन्छ, यो एङ्गल 90 डिग्री हुन्छ। अर्थात् एडी भनेको बीसीसँग पर्पेन्डिकुलर हुन्छ। हेर्नु, यो मैले भनेको होइन, यो कसले भनेको अरे, यो थियरमले भनेको कुरा हो। यो नियम आइसोसेलेस ट्रायङ्गलमा लागू हुन्छ र इक्विलेटरल ट्रायङ्गलमा पनि लागू हुन्छ है त। जहिले पनि मिडियनले बेसलाई पर्पेन्डिकुलरली बाइसेक्ट गर्छ आइसोसेलेस ट्रायङ्गलमा, इक्विलेटरल ट्रायङ्गलमा पनि हुन्छ। त्यसो भए अब हेर्नुहोस्, हामीले निकाल्नु पर्ने छ एरिया। एरियाको फर्मुला हो √3/4 ए स्क्वायर। अब ए स्क्वायरको भ्यालु हामीलाई चाहियो, त्यसो भए चाहियो कि चाहिएन? चाहियो। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने भनिहाल्नु है मलाई, अहिले कसैले नबुझेको छ यहाँसम्म? सबैजना क्लियर हो? आवाज आइराखेको छ? छ।
ल अब हेर्नुहोस्, यो जुन राइट एङ्गल ट्रायङ्गल छ एसिडी भन्ने राइट एङ्गल ट्रायङ्गल, यो राइट एङ्गल ट्रायङ्गलमा पाइथागोरस थ्योरम लगाऊ। हाइपोटेनसको स्क्वायर is equal to पर्पेन्डिकुलरको square plus बेसको square हुन्छ, हुन्छ। हाइपोटेनस भनेको एसी हो, पर्पेन्डिकुलर भनेको मैले एडी माने, भनेपछि बेस भनेको सिडी भयो हो। एसी भनेको ए स्क्वायर, एडी भनेको एक्स स्क्वायर, सिडी भनेको ए बाई टूको स्क्वायर, ठिक छ। A square is equal to x square plus a square by 4 भयो, ठिक छ। Or a square minus a square by 4 equals to x square. कसैले नबुझेको छ भने भन। 4a square minus a square equals to x square, 3a square by 4 is equal to x square. स्क्रिनमा हेर है, ए स्क्वायरको भ्यालु कति आयो? 4x square by 3 आयो। आयो कि आएन? आयो नि, हेर त यहाँ कसैलाई के कन्फ्युजन छ? छैन होला। त्यसो भए अब एरिया भनेको हामीलाई थाहा छ √3 by 4 a square हो। ए स्क्वायरको भ्यालु कति छ? 4x square by 3 छ। 4 र 4 त क्यान्सल भयो, √3 x square by 3, 3 भनेको के हो? √3 into √3 हो। √3 √3 क्यान्सल, कति आयो? X square by √3 आयो एरिया, आयो कि आएन? भनेपछि के हुँदो रहेछ सही option? X square by √3, option number C हुँदो रहेछ। तिमीहरू मध्ये कसले भनेको थियो सी? एकदमै कमले सी भनेको थियौ। अब थाहा पायौ कति हुने रहेछ? ल कसैलाई के कन्फ्युजन छ यो क्वेसनमा भने भन ल, म कमेन्ट हेरिराखेको छु, माइक पनि तिमीहरूको अन छ।
बुझ्यो सर।
बुझ्यो? सबैले बुझ्यौ नि होइन? कसैले नबुझेको छ भने भन है। ल ठिक छ, बुझ्यो भने म अर्को क्वेसनमा जान्छु है त। हेर यस्तो खालको क्वेसन्सहरू सोध्ने रहेछ नि, ठिक छ। अब अर्को यो हेर ल, यो क्वेसन त तिमीहरूले जिन्दगीमा कहिले देखेको थिएनौ होला कि। हेर त यहाँ कसरी दिएको छ, ब्राकेट दिएको छ, यता यता बाहिरतिर फर्केको छ बिग ब्राकेट, यहाँ पनि बिग ब्राकेट एउटा भित्र फर्केको छ, एउटा बाहिर फर्केको छ। ए र बी भन्ने यसरी दुईटा सेट दिएको छ अनि ए इन्टरसेक्सन बी निकाल्नु भनेर भनेको छ। अब कसरी निकाल्ने होला त यो? ल अप्सन कुन अप्सन सही हुन्छ तिमीहरूले भन ल, गेसै गरेर पनि भन्न सक्छ, आउँछ भने गरेर भन, कुन हुन्छ होला, कुन चाहिँ करेक्ट अप्सन हुन्छ होला? यसको लागि थोरै केही कुराहरू बुझ्नुपर्छ है। पछि त म यो जब हामी टपिकतिर पढ्छौँ त्यति बेला पनि डिटेलमा तिमीहरूलाई पढाउँछु नै होइन, तर अहिले चाहिँ यहाँ म तिमीहरूलाई सर्फेसली क्वेसन्सहरू प्र्याक्टिस गर्दाखेरि यस्तो यस्तो क्वेसन्सहरू आउन सक्छ है, यस्तो यस्तो क्वेसनमा कसरी हामीले सम्हालिने है भनेर म तिमीहरूलाई सिकाउँदैछु अहिले। त्यही र यहाँ पहिला यो क्वेसनलाई अलिकति टाटा बाई बाई गरिदियो। एउटा कुरो बुझौँ, सुरुमा बुझौँ नम्बर लाइन। हेर ल, नम्बर लाइन भनेको के हो? एउटा लाइन छ, त्यो लाइनमा नम्बर्सहरू छन्। यहाँ 0 छ, 1 2 3 4 5 हुँदै हुँदै गयो। यतापट्टि -1 -2 -3 -4 हुँदै हुँदै यसरी गएको छ। यसलाई भनिन्छ नम्बर लाइन। अब हेर है यहाँ यो नम्बर लाइनमा अब मैले तिमीहरूलाई यसरी भने, एक्सको भ्यालु चाहिँ 1, 3 दुवैतिर बिग ब्राकेट भने, अथवा एक्सको भ्यालु चाहिँ 1, 3 दुवैतिर स्मल ब्राकेट भने, अथवा एक्सको भ्यालु चाहिँ 1, 3 सुरुमा बिग ब्राकेट पछाडि स्मल ब्राकेट भने, अथवा एक्सको भ्यालु चाहिँ सुरुमा स्मल ब्राकेट पछाडि बिग ब्राकेट, सबै क्लोज छ है, ओपन कुनै पनि छैन, सबै क्लोज छ। हो, यो चार तरिकाले कुनै पनि भ्यालुलाई लेख्न सकिन्छ। मैले चारवटा तरिका युज गरेँ। के के तरिका? दुवैतिर बिग ब्राकेट, दुवैतिर स्मल ब्राकेट, लेफ्टतिर बिग, राइटतिर स्मल, राइटतिर स्मल, लेफ्टतिर बिग। यसरी चार तरिकाले चाहिँ नम्बर लाइनका भ्यालुहरूलाई रिप्रेजेन्ट गर्न सकिँदो रहेछ, लेख्न सकिँदो रहेछ। अब म तिमीहरूलाई सोध्छु, ल भन त, यो एक्सको भ्यालु 1 र 3 दुवैतिर बिग ब्राकेट लेखेको छ, यसको अर्थ एक्सको भ्यालु कति कति होला? एक्सको भ्यालु कति कति होला? कति कति होला त? हेर ध्यान देऊ, 1 को साइडपट्टि बिग ब्राकेट छ नि हैन, यसको अर्थ के हुन्छ भने बिग ब्राकेट छ भन्नुको मतलब त्यो भ्यालु पनि पर्छ, एक्सट्रिम भ्यालु पनि पर्छ, छेउको भ्यालु पनि पर्छ भनेको। त 1 र 3 भनेको छेउको भ्यालु हो, बिचमा 2 छ हैन। त 1 मा बिग ब्राकेट छ भनेपछि 1 पनि पर्यो, बिचमा छ 2 पनि पर्यो, अनि यतापट्टि 3 पनि पर्यो किनकि 3 मा बिग ब्राकेट छ। सो एक्सको भ्यालु 1 2 3 हुने रहेछ यो फर्स्ट केसमा। यदि सेकेन्ड केसमा तिमीहरूले हेर्छौ भने दुवैतिर स्मल ब्राकेट छ। अब स्मल ब्राकेटको अर्थ के हुन्छ भने 1तिर पनि स्मल ब्राकेट छ, 3तिर पनि स्मल ब्राकेट छ। त 1तिरको स्मल ब्राकेटले के भन्छ भने 1 पर्दैन है भन्छ, 3तिरको स्मल ब्राकेटले के भन्छ 3 पनि पर्दैन है भनेर भन्छ। त के पर्यो? 2 मात्रै पर्यो। के पर्यो? 2 मात्रै पर्यो। यानि कि स्मल ब्राकेट छ भने छेउको भ्यालु एक्सट्रिम भ्यालु पर्दैन, यदि बिग ब्राकेट छ भने एक्सट्रिम भ्यालु पर्छ। त्यसो भए अब त बुझ्यो होला। अब मलाई 3 नम्बरको एन्सर देऊ त। एक्सको भ्यालु 1 3 छ, लेफ्टपट्टि बिग ब्राकेट छ, राइटपट्टि स्मल ब्राकेट छ। ल भन यो 3 नम्बरको एन्सर के हुन्छ होला?
1 1 and 2.
हो, 1तिर बिग ब्राकेट छ त्यही भएर 1 पर्यो, 2 पनि पर्यो, 3 परेन किनकि 3 मा स्मल ब्राकेट छ त्यही भएर 3 परेन। अब जस्तो 4 नम्बरमा तिमीहरूले हेऱ्यौ भने 1तिर स्मल ब्राकेट छ, 1 परेन, तर 2 त पर्यो, 3 पर्यो कि परेन? 3 पनि पर्यो किनकि 3 मा बिग ब्राकेट छ। हो, यसरी हामीले भ्यालुहरूलाई लेख्न सक्छौँ चार तरिकाले। तर अब यहाँ लफडा क्वेसन के सोध्यो भने नि, लफडा क्वेसन के सोध्यो भने यहाँ दियो बिग ब्राकेट तर यो दियो बाहिरपट्टि, ओपेन बनाइदियो क्या, क्लोज होइन ओपेन बनाइदियो बिग ब्राकेटलाई। अब यसको अर्थ के बुझ्ने त त्यसो भए भन्छौ भने यसको अर्थ यसरी बुझ्ने, हेर है त यहाँ ध्यान दियो, यो यादै गर्नुपर्छ। ए को भ्यालु छ 2 र 4 दुवैतिर बिग ब्राकेट छ तर बाहिरतिर छ। यसको अर्थ के बुझ्नु पर्यो भने यदि बिग ब्राकेट बाहिरतिर छ भने यसको अर्थ बुझ्नु पर्यो स्मल ब्राकेट भित्रतिर हुन्छ है भन्ने बुझ्नु पर्यो है त। त यता पनि 4 पनि के छ, बाहिरपट्टि बिग ब्राकेट छ भने चाहिँ यसरी भित्रपट्टि स्मल ब्राकेट छ भन्ने कुरो बुझ्नु पर्यो। सो ए को भ्यालु के के हुँदो रहेछ? ए को भ्यालु हुँदो रहेछ 3 मात्रै हुँदो रहेछ, 2 पनि परेन 4 पनि परेन किनकि स्मल ब्राकेट छ, बिचको भ्यालु 3 पर्यो। क्लियर छ? सिमिलरली बी भन्ने दिएको छ हेर, 3 5 दिएको छ, यसरी ब्राकेट दिएको छ। यसको अर्थ के बुझ्नु पर्यो? 3 त छ, 5 मा स्मल ब्राकेट भन्ने बुझ्नु पर्यो, बाहिरतिर छ नि त राइट साइडमा, त्यही भएर स्मल ब्राकेट भन्ने बुझ्नु पर्यो। अब यो भनेको कुन भ्यालु हो हेर, 3 पर्छ कि पर्दैन? 3 पर्यो किनकि 3 मा बिग ब्राकेट छ। अनि 4 पर्यो, 5 परेन किनकि 5 मा स्मल ब्राकेट छ, 5 परेन। सो यहाँ हेर त, ए भन्ने सेटमा 3 भन्ने एलिमेन्ट आयो, बी भन्ने सेटमा 3 र 4 भन्ने एलिमेन्ट आयो। अब हामीलाई क्वेसनमा के भनेको छ भने ए इन्टरसेक्सन बी निकाल्नु भनेको छ। त ए इन्टरसेक्सन बी भनेको कति आउँछ? 3 आउँछ किनकि 3 भनेको त एमा पनि छ बीमा पनि छ। हो, अब मलाई भन कुन अप्सन राइट हुन्छ, कुन अप्सन राइट हुन्छ एबिसिडीमा?
B sir.
D. अब गरेर भन है कुन राइट हुन्छ।
B number.
A.
C number.
A number sir.
Comment गर, कमेन्ट गर, कमेन्ट गर। दिप्सनजीले, मिलनजीले, अनिसजीले सी, जस्मिनजीले सी, एन्जिलाजीले बी, रोशनजीले बी। त हेर अब यहाँ ध्यान दिएर हेर,
सर बी नम्बर होला।
यो सुरुको अप्सन हेरौँ ल। 3 4 छ भनेपछि यसको मिनिङ के बुझ्नु पर्यो? यहाँ 3 हो अनि 4 मा चाहिँ स्मल ब्राकेट हो भन्ने बुझ्नु पर्यो। अब यो भनेको के पर्यो? यहाँ 3 पर्यो, पर्यो किनकि 3 मा बिग ब्राकेट छ। 3 र 4 को बिचमा के हुन्छ? पोइन्ट भ्यालु हुन्छ, पोइन्ट भ्यालु हामी लिँदैनौँ। 4 त परेन भनेपछि 3 मात्रै पर्यो, पर्यो कि परेन? त अप्सन नम्बर ए भनेको 3 मात्रै रहेछ अनि ए इन्टरसेक्सन बी भनेको पनि 3 मात्रै हो, त्यही भएर अप्सन नम्बर ए चाहिँ करेक्ट भयो क्या। बिसिडी भएन। अब डी भनेको के भयो हेर त, यहाँ स्मल ब्राकेट 3 यस्तो भयो, यो भनेको 4 पर्यो यहाँ, डी भनेको त 4 हो। सी भनेको के हो? 3 पनि हो 4 पनि हो, दुवैतिर बिग ब्राकेट छ। अप्सन नम्बर बी भनेको के हो? खाली हो, केही पनि परेन अप्सन नम्बर बीमा त, न 3 पर्छ न 4 पर्छ, दुवैतिर स्मल ब्राकेट छ नि त, होइन त? त्यही भएर अप्सन नम्बर ए करेक्ट। बुझ्यो सबैजना? क्लियर भयो? हेर क्वेसन्सहरू कस्तो तरिकाको क्वेसन्सहरू आउने रहेछ त। अब यस्तो क्वेसन्सहरू चाहिँ मैले सायद सोधेको त छैन, काहीँ देखेको चाहिँ छैन है नेपालमा। इन्डियातिर त्यस्तो क्वेसनहरू सोधिराखेका हुन्छ, नेपालमा देखेको छैन। तर थाहा त पायो नि, एउटा नयाँ नलेज थाहा पायो नि, तिमीहरूको दाईहरूलाई पनि थाहा छैन होला यो कुरा त। ल अर्को क्वेसनमा जाउँ म, अनुमति छ?
Yes sir.
Okay done. ल यो क्वेसन गरेर देखाऊ।
A U P U equals N equal to 5n minus.
Mic off गर, माइक अफ गर, भट्याउनु पर्दैन क्या, मनमनै बोल्दा नि भइहाल्छ नि यार। के हुन्छ होला? ल कमेन्ट गर त कृपया सबैजनाले, थाहा भएकोले कमेन्ट गर। के भनिराखेको छ? In an arithmetic progression if Tn is equal to 5n minus 3 find the value of S10 भनेको छ। टिएन भनेको के हो? एन्थ टर्म दिएको छ, एन्थ टर्म दिएछ, टिएन भनेको 5n minus 3। अनि निकाल्नु भनेको छ sum of first 10 terms S10 भनेको कति हुन्छ निकाल्नु भनेको छ। मुक्तिजीले 245 निकाल्नु भयो, अरूले त हेर यहाँ हेर, यो त अर्थमेटिक प्रोग्रेसनमा छ। अब अर्थमेटिक प्रोग्रेसनमा समको फर्मुला के हो? N by 2 2a plus n minus 1 d को फर्मुला हो। यो फर्मुला हो सम अफ फर्स्ट एन टर्म्सको। अब S10 भनेको के हुन्छ? 10 by 2 2a plus n minus 1 d हुन्छ हो। अर्थात् 2a plus 10 minus 1 d कति आयो? 5 into 2a plus 9 d आयो। यही आयो S10 को भ्यालु। अब हेर यहाँ विद्यार्थीहरूले के गरे, टिएन भनेको 5n minus 3 छ हो। अब विद्यार्थीहरूलाई के थाहा छ? यन्थ टर्मको त फर्मुला थाहा छ। यन्थ टर्मको फर्मुला के हो? A plus n minus 1 d भयो। यो भनेको 5n minus 3 हो। अब यहाँबाट कसरी तिमीहरूले ए र डीको भ्यालु निकाल्छौ? निकाल्न सक्छौ? निक्लिँदै निक्लिँदैन नि, होइन? निक्लिन्छ त। ए र डीको भ्यालु चाहियो नि त हामीलाई त S10 निकाल्न। निकाल्न सकिन्छ? सकिँदैन नि त ए र डीको भ्यालु निकाल्न त यहाँबाट हो। अब विद्यार्थीहरू यहाँ गएर कन्फ्युज हुन्छन्, अब के गर्ने के गर्ने, झुकिए क्या, अब थाहा छैन, छोडेर आउँछ अथवा अन्दाज टिक हानेर आउँछ। अब यहाँ हामीले एउटा सिम्पल कुरा के बुझ्नु पर्यो भने हामीलाई यन्थ टर्म दिएको छ नि त, होइन? यन्थ टर्म दिएको छ। त्यसो भए हामीले यहाँबाट फर्स्ट टर्म निकाल्न सक्दैनौँ। यनको भ्यालु 1 राख्यो भने के हुन्छ? 5 into 1 minus 3 भनेको कति आयो? 2 आयो। फर्स्ट टर्म भनेको 2 हुने रहेछ। यसलाई हामी के पनि भन्छौँ? ए भनेर पनि भन्छौँ। फर्स्ट टर्म भनेको ए हो। ए को भ्यालु आयो। सेकेन्ड टर्म निकाल, T2 निकाल त ल। सेकेन्ड टर्म 5 into 2 minus 3 कति आयो? 7 आयो सेकेन्ड टर्म। अब त्यसो भए कमन डिफरेन्स पनि त आयो। कमन डिफरेन्स भनेको के हुन्छ? T2 minus T1, 7 minus 2 भनेको कति आयो? 5 आयो। त हेर ल, ए को भ्यालु पनि आयो, डी को भ्यालु पनि आयो। त यहाँ 5 2 into 2 plus 9 into डीको भ्यालु 5 कति आउँछ? 5 इन्टु 49 भनेको 245 आयो कि आएन? आयो। त्यही भएर अप्सन नम्बर बीमा टिक हान्नु पर्यो। सबैजनाले बुझ्यौ? कसैलाई के कन्फ्युजन छ? के कन्फ्युजन? Anybody? Anything?
Sir, हजुरले यता यो टिएनमा के गर्नुभएको रे?
हजुर हजुर,
हजुरले यता यो टिएनको साइडमा के गर्नुभएको रे?
टिएनको साइडमा कहाँ?
नै त्यो वाला टर्ममा के TN equal to 5n minus 3 वाला छ नि, हो त्यो साइडमा के गर्नुभयो रे?
साइडमा भनेको कहाँ मैले बुझिनँ कि। यो एन्थ टर्म दिएको छ, एन्थ टर्म एनको भ्यालु 1 हाल्यो भने फर्स्ट टर्म हुन्छ, एनको भ्यालु 2 हाल्यो भने सेकेन्ड टर्म हुन्छ, एनको भ्यालु 3 हाल्यो भने थर्ड टर्म हुन्छ। त मैले एनको भ्यालु 1 हालेँ, फर्स्ट टर्म निकालेँ, एनको भ्यालु 2 हालेँ, सेकेन्ड टर्म निकालेँ। अनि कमन डिफरेन्सको फर्मुला के हो? Second term minus first term हो, कमन डिफरेन्स पनि निकालेँ। त्यसपछि मैले यस 10को भ्यालु निकालेँ। यस 10 भनेको sum of first 10 terms, पहिलो 10वटा टर्मलाई जोड्दा कति हुन्छ भन्दा त्यसको फर्मुला थियो, त्यही फर्मुलामा एनको भ्यालु त 10 भइहाल्यो, ए र डीको भ्यालु निकालेको थिएँ, त्यही हालिदिएँ, आयो फेरि एन्सर। बुझ्यो तपाईँको एन्सर क्लियर भयो? बुझ्यो?
हजुर सर, भयो।
ए ल ल, कसैलाई छैन नि कन्फ्युजन? अर्को क्वेसनमा जाउँ म। ल त्यसो भए यस्तै टाइपको अर्को क्वेसन हेर्नुहोस्। ल ल, यो मलाई गरेर देखाउनु, कसले गर्न सक्छ? हेर्नु क्वेसनमा के भनेको छ, यदि यो सेन्ट जेभियरमा सोधेको क्वेसन हो है, यदि एसएनको भ्यालु 2 को पावर एन माइनस 1 दिएको छ भने फर्स्ट टर्म निकाल्नु भनेको छ। अब यो क्वेसनमा तपाईँलाई भनेको छैन यो अर्थमेटिक प्रोग्रेसन हो कि जोमेट्रिक प्रोग्रेसन हो कि केही पनि भनेको छैन। सिम्पली तपाईँलाई sum of first n terms दियो अनि फर्स्ट टर्म के हुन्छ निकाल भनेर भन्यो। कसरी निकाल्नुहुन्छ? ल निकालेर देखाउनु। दिपसनजी, मुक्तिजी, समनजी निकाल्नु त। जस्मिनजीले ए भन्दै हुनुहुन्छ 1। कसरी भयो होला 1? अरू अरू खै कमेन्ट गरौँ न, खै कोही छैन एक्टिभ, के हो तपाईँहरू यार? अलि आउनु पऱ्यो क्या, जोस जाँगर ड्याङडुङ ड्याङडुङ गर्नु पऱ्यो के? कहाँ अनि यो तालले निक्लिन्छ स्कलरसिपमा नाम? हैट। रामनारायणजीले बी भन्नुभएको छ यहाँ टक्क लाएर 1/2। मुक्तिजीले, नम्रताजीले ए, सुदीक्षाजीले इसी इररजी, तपाईँ आफ्नो नाम चेन्ज गर्नु है, के हो तपाईँको नाम? रवि सुनारजीले ए, सिया गिरीजीले ए। ल ठिकै छ, सबैले ए भन्नुभयो त कसरी तपाईँलाई थाहा भएर ए भनेर? हेर्नु अब यसको लागि यहाँ अलिकति कुरो बुझ्नुपर्छ। हेर्नु हामीले यो एसएन भनेको के हो भने sum of first n terms. जस्तो मानिलियो एउटा म कुनै सिरिज लेख्छु ल, हेर्नुहोस्, जस्तो मैले लेखेँ 2 4 6 8 10 यसरी गइराखेको छ हो। अब S1 भनेको के हो? 2 हो। S1 भनेको एउटा टर्मको सम। S2 भनेको के हो? 2 र 4 लाई जोड्ने। S3 भनेको के हो? 2 4 र 6 लाई जोड्ने। S4 भनेको के हो? 2 4 6 र 8 लाई जोड्ने हो कि होइन? हो हो हो। अब यहाँ तपाईँलाई एसएन दिएको छ 2 को पावर एन माइनस 1। चाहे यो अर्थमेटिक सिरिज होस् चाहे जोमेट्रिक सिरिज हो, मतलब भएन। म के गर्छु, एनको भ्यालु 1 राखिदिन्छु। पुटिङ एन इक्वल्स टु 1 ल एनको भ्यालु 1 राखिदिएँ भने S1 भनेको के हुन्छ? 2 को पावर 1 माइनस 1 भनेको 2 को पावर 0 आयो। 2 को पावर 0 भनेको कति हो? 1 हो। हो त S1 भनेको 1 आयो आयो। अब यो क्वेसनमा तपाईँले हेर्नु त, यो एउटा इक्जाम्पल यहाँ मैले तपाईँलाई जुन दिएको थिएँ, यो इक्जाम्पलमा फर्स्ट टर्म कति छ? 2 हो। S1 कति छ? त्यो पनि 2। अर्को कुनै इक्जाम्पल लिनु ल, जस्तो जोमेट्रिक सिरिजकै लिनु न, 7, ल 7 होइन ल, 3 9 27 81, यसरी यो जोमेट्रिक सिरिज भयो। 3 3 जा 9, 9 3 जा 80, 9 3 जा 27, 27 3 जा 81, यसरी जोमेट्रिक सिरिज बढिराखेको छ। अब यहाँ फर्स्ट टर्म कति हो? 3 हो। अब मलाई भन्नु त sum of first one term, एउटा मात्रै टर्मको सम भनेको 3 हो, दुईटा टर्मको सम भनेको 3 प्लस 9 हो, तिनवटा टर्मको सम भनेको 3 प्लस 9 प्लस 27 हो। यसरी गयो हो कि होइन? अब तपाईँले यो सिरिजमा हेर्नुभयो भने पनि फर्स्ट टर्म भन्नु र पहिलो टर्मको सम भन्नु एउटै होइन, हो कि होइन? यो क्वेसनमा हेर्नुभयो भने पनि फर्स्ट टर्म 2 हो, सम अफ वान टर्म भनेको 2 नै हुन्छ, जहिले पनि त्यही हो। त यो युनिभर्सल ट्रुथ हो कि कुनै पनि सिरिजको फर्स्ट टर्म जति छ Sum of first one term भनेको त्यति नै त हुन्छ, हुन्छ कि हुँदैन? जुनसुकै सिरिज होस्, चाहे अर्थमेटिक सिरिज होस् चाहे ज्योमेट्रिक सिरिज होस्। त यहाँ S1 को भ्यालु 1 छ भने फर्स्ट टर्मको भ्यालु पनि त 1 भयो, भयो कि भएन? भयो। त्यही भएर अप्सन नम्बर एमा टिक हान्नु पर्यो। कुराकानी क्लियर छ? कसैलाई केही कन्फ्युजन छ? Anybody any confusion? नबुझ्ने कोही छ?
सर, ए को भ्यालु कसरी 1 आउँछ?
मैले यत्रो बुझाएँ त, तपाईँले कुनै एउटा सिरिज बनाउनु, आफै बनाउनु ल, चाहे त्यो ज्योमेट्रिक सिरिज बनाउनु चाहे त्यो अर्थमेटिक सिरिज बनाउनु, बनाएर एकचोटि S1 निकालेर हेर्नु त ल। फर्मुला हालेर निकाल्नु, कन्सेप्टबाट निकाल्नु, जेबाट निकाल्नु, एउटा सिरिज बनाउनु, त्यसको S1 को भ्यालु निकाल्नु। त्यो S1 को भ्यालु र फर्स्ट टर्म जहिले पनि सेम नै हुन्छ क्या, जहिले पनि। किन? किनकि S1 भनेको के हो? S1 भनेको पहिलो टर्म हो, S2 भनेको पहिलो दुईटा टर्म जोड्ने, S1 भनेको पहिलो टर्म जोड्ने। अब पहिलो टर्मलाई केसँग जोड्नुहुन्छ? पहिलो टर्मै S1 हो, हो कि होइन? यस भनेको sum, sum of first one term भनेको S1, sum of first two term भनेको S2, sum of first three term भनेको S3। अब sum of first one term भनेको त सुरुको टर्मलाई मात्रै जोड्नु पर्यो। अब सुरुको टर्मलाई केसँग जोड्ने? केहीसँग पनि जोड्ने होइन। सुरुको टर्मलाई केसँग जोडिन्छ र? दुईटा टर्म भएको भए पो फर्स्टको र सेकेन्डको जोड्नु भन्ने हुन्थ्यो। सुरुको टर्मलाई केसँग जोड्ने? केही न केहीसँग। त S1 को भ्यालु र फर्स्ट टर्म त जहिले सेम हुने रहेछ नि त, होइन भन्नु त? हो कि होइन? बुझ्नुभयो सबैले? क्लियर हुनुहुन्छ नि? त्यही भएर S1 भनेको जहिले पनि फर्स्ट टर्म नै हुन्छ, त्यही भएर अप्सन नम्बर 1। ल त्यसो भए अब म तपाईँलाई अर्को क्वेसन सोध्छु। ल यही क्वेसनमा यदि फाइन्ड the common difference भनेको भए कति एन्सर हुन्थ्यो? ल भन्नुहोस्, फाइन्ड the common difference भनेको भए कति एन्सर हुन्थ्यो? यदि कमन डिफरेन्स निकाल भनेको भए यही क्वेसनमा कति हुन्थ्यो होला त? हेर्नु यहाँ ध्यान दिएर हेर्नु, यदि कमन डिफरेन्स निकाल भनेको भए एसएन भनेको 2 को पावर n minus 1 छ हो। त हेर्नु S1 भनेको 2 को पावर 1 माइनस 1 भनेको 1 आयो, S2 भनेको 2 को पावर 2 माइनस 1 आउँछ, यो भनेको 2 आयो, हो कि होइन? अब S2 भनेको के हो? First term plus second term हो कि होइन भन्नु त ल मलाई। S2 भनेको के हो? Sum of first two term, सुरुको दुईटा टर्म जोड्ने हो, T1 र T2 हो। S2 को भ्यालु कति छ? 2 छ। S2 को भ्यालु 2 छ यहाँ छ। फर्स्ट टर्म भनेको कति हो? फर्स्ट टर्म भन्नु र S1 भन्नु एउटै हो कि होइन? हो। त फर्स्ट टर्म भनेको 1 छ, छ। त सेकेन्ड टर्म कति आउँछ? सेकेन्ड टर्म भनेको 1 आउँछ, आउँछ। त फर्स्ट टर्म पनि 1, सेकेन्ड टर्म पनि 1, त्यसो भए कमन डिफरेन्स भनेको कति आयो? T2 minus T1 गर्नु त 1 माइनस 1 भनेको 0 आउँछ। कमन डिफरेन्स रहेछ 0। यसरी थाहा पाउने। यही क्वेसनमा कमन रेसियो सोधेको भए, कमन रेसियो सोधेको भए T2 by T1 गर्नुहुन्थ्यो, 1 बाई 1 भनेको 1 हुन्थ्यो कमन रेसियो। यदि यही क्वेसनमा कमन रेसियो सोधेको भए 1 हुन्थ्यो, यही क्वेसनमा कमन डिफरेन्स सोधेको भए 0 हुन्थ्यो। कुरा बुझ्यो? अब कसैलाई केही कन्फ्युजन छ भने भनिहालौँ है, अहिले नै छ भने भन्नु। ल अर्को क्वेसनमा जाउँ त्यसो भए। ल म गएँ अर्को क्वेसनमा। ल हेर्नु यो क्वेसन हेर्नुहोस् त। By selling 40 meter of cloth, 40 meter of cloth, Hari gained selling price of 8 meter. What is his gain percentage? Profit percent कति हुन्छ भनेको छ। हरि भन्ने मान्छेले रहेछ, ऊ चाहिँ कपडा व्यापारी रहेछ, उसले कपडा बेच्ने रहेछ। अब उसले 40 मिटर कपडा बेच्यो, हेर्नु है, 40 मिटर कपडा बेचेर फाइदा कमाएछ। कति फाइदा कमाएछ? 8 मिटर कपडाको सेलिङ प्राइस जति हुन्छ त्यति फाइदा कमाएछ भने उसको फाइदा कति पर्सेन्ट भयो भनेर सोधेको छ, प्रोफिट पर्सेन्टेज सोधेको छ। ल भन्नु कति हुन्छ? 20%, 25%, 30%, 40%, कति हुन्छ होला प्रोफिट पर्सेन्टेज? ल भन्नुहोस् त प्रोफिट पर्सेन्टेज कति हुन्छ? अनिस नारायणजीले 20% भनिराख्नु भएको छ, अरूले निकाल्नु फटाफट भन्नु। पुनमजीले पनि 20%, सबैले 20 भन्नु थाले है त। अब ल अब हेरौँ है त, अब हेरौँ ल। अब हेर्नुहोस् यसलाई कसरी गर्ने त। लेट एउटा एज्युम गरौँ न, selling price of 1 meter cloth, 1 meter लुगाको सेलिङ प्राइस मानिलिउँ यक्स। कति माने मैले? यक्स माने। त हरिले 40 मिटर क्लोथ बेचेको छ भनेपछि सेलिङ प्राइस भने कति भयो? 40 यक्स भयो। अनि प्रोफिट कति भयो? Selling price of 8 meter, 8 मिटरको जति सेलिङ प्राइस हुन्छ त्यति प्रोफिट भनेको 8 यक्स भयो। यहाँसम्म क्लियर छ? यहाँसम्म त एकदम सजिलो कुरा, क्वेसनमा दिएकै कुरा लेखेको छु। अब हामीलाई निकाल्नु भनेको छ प्रोफिट पर्सेन्टेज। त प्रोफिट पर्सेन्टेजको फर्मुला के हो? Profit divided by CP into 100% हो कि होइन? हो हो। प्रोफिट भनेको कति छ? 8 यक्स। कस्ट प्राइस कति छ? कस्ट प्राइस त दिएकै छैन, कस्ट प्राइस त निकाल्नु पर्यो। कस्ट प्राइस भनेको के हुन्छ भन्नुहोस् त? हेर्नु त यहीँ प्रोफिट कस्ट प्राइस भनेको सेलिङ प्राइस माइनस प्रोफिट हुन्छ कि हुँदैन? हुन्छ। त एसपी माइनस प्रोफिट भनेको के हो? कस्ट प्राइस हो into 100%। So 8 x divided by selling price भनेको 40 यक्स, प्रोफिट भनेको 8 यक्स इन्टु 100%। कति आयो? 8 x by 32 x into 100%। X र यक्स क्यान्सल भयो। यक्स र यक्स क्यान्सल भइसकेपछि 8 4 जा 32, 4 25 जा 100, 25% आयो profit percentage, option number B. सजिलो छ। त अप्सन नम्बर बी कसैले भनेको थियो यहाँ? कसैले पनि भनेको थिएन, सबैले अप्सन नम्बर ए भन्नुभएको थियो। केही कन्फ्युजन छ यहाँ? नबुझेको कसैलाई केही छ भने भन्नु होला मलाई। कसैले केही नबुझेको छ? Anybody, anything, anywhere? तपाईँहरू त बोल्नु पनि हुन्न बा, 30 31 जना हुनुहुन्छ। ल क्लियर है नि त? हेर्नु यहाँ अब यस्तो क्वेसनहरू तपाईँले सायदै गर्नुभएको थियो होला पहिले, यस्तो क्वेसन त गर्नुभएको थिएन होला क्लास 8 9 10 मा पढ्दाखेरि। त इन्ट्रान्समा हो यसरी घुमाएर आउँछ क्या क्वेसन। हेर्नुहोस् त कस्तो मजाले घुमाएर आयो। गाह्रो छ यो? केही गाह्रो छैन नि, कति मजाले भयो। प्र्याक्टिस गरेपछि हुन्छ क्या, प्र्याक्टिस गरेपछि हुन्छ, गर्दै जाने। त्यही भएर practice makes a man perfect भनेको हो क्या खासमा। ल यो क्वेसन हेर्नु त अब तपाईँले ए बाई बीको भ्यालु 3/4 दिएको छ, 2a plus 3b by 5a plus 6b को भ्यालु कति हुन्छ भनेर सोधिराखेको छ। अब यसलाई कसरी गर्ने होला त? अब खासमा यसको गर्ने प्रोसेस चाहिँ के हो भने नि, हेर्नु यसको गर्ने प्रोसेस के हो भने म तपाईँलाई देखाउँछु। यो दिएको छ हो 2a plus 3b by 5a plus 6b। अब ए बाई बीको भ्यालु दिएको छ, म के गर्छु भने न्युमिरेटरलाई पनि बीले डिभाइड गरिदिन्छु, डिनोमिनेटरलाई पनि बीले डिभाइड गरिदिन्छु। यानि कि 2a plus 3b भयो, माथिपट्टि बीले डिभाइड गर्दाखेरि यहाँ बाई बी, यहाँ बाई बी आयो। तलपट्टि पनि 5a plus 6b छ, त यहाँ पनि बीले डिभाइड गर्दै बीले डिभाइड गर्दै, सो यो र यो बी क्यान्सल, यो बी र यो बी क्यान्सल भयो। गर्न त पाइयो नि होइन? माथि र मुनि न्युमिरेटर र डिनोमिनेटरमा बीले डिभाइड गर्न पाइयो, अनि यहाँ बीबी क्यान्सल भयो। अब कति आयो हेर्नुहोस्, यसलाई यतै राखौँ। ल अब कति आयो? 2a by be भनेको 2 into 3/4 plus 3, तलपट्टि 5a by be छ, 5 into 3/4, A by बीको भ्यालु हालिदिएको मैले।
यहाँ आयो 6 प्लस 12 बाई 4, यहाँ आयो 15 प्लस 6 4 जा 24 बाई 4। अब यो 4 र यो 4 क्यान्सल भयो, 12 र 6 भनेको 18 डिभाइडेड बाई 39। त 6 3 जा 18, सरी 3 6 जा 18, 3 13 जा 39, 6 बाई 13 आउने रहेछ answer, option number C correct. अब यसलाई सजिलो तरिकाले हेर्नु है त। अब खासमा गर्ने तरिका चाहिँ यो हो, तर अब यसलाई सजिलो तरिकाले हेर्नुहोस्, यहाँ ध्यान दिनु। अल्टरनेटिभ भनेको अर्को तरिका। ल त ए बाई बी भनेको 3 बाई 4 दिएको छ भन्नुको मतलब 4a is equal to 3b हो कि होइन? यसलाई क्वेसन 1 भन्नु। अब दुवैतिर 2ले मल्टिप्लाई गरिदिनु, 8a is equal to 6b हुन्छ, हुन्छ कि हुँदैन? दुवैतिर 2ले मल्टिप्लाई गर्दा भयो भयो। अब क्वेसन हेर्नु, 2a plus 3b by 5a plus 6b छ। सो 2a plus 3b को ठाउँमा, यो 3b को ठाउँमा मैले 4a लेख्न मिल्छ, मिल्छ नि। सिमिलरली 5a plus 6b छ, यो 6b को ठाउँमा मैले 8a लेख्न मिल्छ नि। त 6a by 13a, a a cancel भयो, 6 बाई 13। कुन तरिका सजिलो छ? तलको तरिका सजिलो छ कि छैन? त तलको तरिकाले चाहिँ फेरि सबै क्वेसन मिल्दैन हैन, सबै क्वेसन चाहिँ नमिल्न सक्छ, तर यो क्वेसनमा चाहिँ मिल्यो। यो तलको तरिका युज गर्नु पर्यो, सर्टकट तरिका युज गर्नु पर्यो हामीले, किनकि इन्ट्रान्समा धेरै हामीसँग टाइम हुँदैन। यसरी सबै प्रोसेस गर्ने होइन तपाईँहरूले, यो प्रोसेसहरू दिमागमै गर्ने, एकदम हात एकदम कम चलाउने हो, दिमाग एकदम ज्यादा चलाउने हो क्वेसन गर्दाखेरि, चाहे त्यो साइन्सको क्वेसन होस् चाहे त्यो म्याथको क्वेसन होस्। फुल प्रोसेस त मैले त अब यहाँ गरेर देखाउनु पर्छ, तपाईँलाई बुझाउनु पर्यो। एक्जाममा त्यस्तो गर्ने होइन, र पेपर दिएको हुन्छ, थोरै मात्रै लेख्ने, सबै लेख्नु पर्दैन यहाँ, किनकि बेस्ट अप्सनमा टिक हान्ने हो नि त। ल कसैलाई केही कन्फ्युजन छ यो क्वेसनमा भने भन्नु ल मलाई, छ?
No sir.
ल अल्टरनेटिभमा 2लाई मल्टिप्लाई गर्ने कसरी थाहा पाउने हो? त्यो क्वेसनमा हेरेर थाहा पाउने हो क्या। त हेर्नु त यहाँ के छ, 3b र 6b दिएको थियो नि त होइन? त यहाँ मैले के गरेँ भने यो 3b लाई 6b बनाउनको लागि केले मल्टिप्लाई गर्नुपर्छ? 2ले। त्यही भएर 4a लाई पनि 2ले मल्टिप्लाई गरिदिएको। क्वेसन हेरेर थाहा पाएको हो क्या त्यो मैले, बुझ्नुभयो अनिस नारायणजी? त्यसरी थाहा पाउने हो। ल अर्को क्वेसनमा जाउँ। ल यो क्वेसनको मलाई एन्सर भन्नु। If population of a town increases at the rate of 5% per annum, then when will it double? एउटा ठाउँको पपुलेसन चाहिँ 5%ले बढ्दैछ अरे, हरेक ठाउँ हरेक वर्ष 5%ले बढ्दैछ भने त्यो ठाउँको पपुलेसन कहिले डबल हुन्छ भनेर सोधिराखेको छ। कति हुन्छ होला? यो क्वेसन कसरी गर्ने त? हेर्नु यहाँ ध्यान दिएर हेर्नु, एउटा फर्मुला छ, final population is equal to initial population 1 plus rate by 100 को पावर टी। तपाईँले पहिले पढ्नु भएको फर्मुला हो। अब फाइनल पपुलेसन भनेको के हो? डबल, डबल भनेको 2 P naught is equal to P naught 1 plus rate भनेको 5/100। त पिनट पिनट क्यान्सल भयो, 2 is equal to 1.05 को पावर टी आयो। अब हामीले यहाँ टाइम निकाल्नु पर्ने छ नि त होइन, कहिले डबल हुन्छ, रेट दिएको छ, कहिले डबल हुन्छ। अब हामीले पहिले नै एउटा रुल पढेको थियौँ इन्डिसेसमा, 10 क्लासमा एउटा रुल पढेको थियौँ होइन, यदि बेस सेम भयो भने पावर पनि इक्वल हुन्छ, बेस इक्वल भयो भने पावर पनि इक्वल हुन्छ। अब यो प्रब्लमलाई सल्भ गर्ने तरिका भनेको के हो? बेस इक्वल बनाउने, 1.05 को पावर केही भनेको यसरी बनाउनु पर्यो क्या। अब यहाँ वाट लेखेको ठाउँमा चाहिँ हामीले निकाल्नु पर्यो, 1.05 को पावर कति राख भने 2 हुन्छ, त्यो थाहा पाउनु पर्यो क्या।
अब तपाईँले अप्सनबाट जानु पर्यो, यहाँ चाहिँ अप्सन चेक गर्नु पर्यो। 1.05 को पावर 10.5 राख्नु, 1.05 को पावर 10.5 राख्नु, कति आउँछ होला ल हेरौँ है त। 1 पोइन्ट, अब यसलाई क्यालकुलेटर चाहिन्छ चाहिन्छ यो प्रब्लमलाई। 10.5, 1.669 आउने रहेछ। टू त आएन, टू आयो त। 1.05 को कति पावर भयो भने चाहिँ टू हुन्छ, त्यो हामीले चाहिएको हो नि त खासमा, होइन? अब यहाँ हेरौँ, 1.05 को पावर 14.2 राखौँ त टू आउँछ कि? 14.2 राख्दाखेरि 1.999 आयो। सिमिलरली 1.05 को पावर 15.3 राख्दाखेरि कति आउने रहेछ? 2.109 आयो। सिमिलरली 1.05 को पावर 16.8 राख्दा कति आउने रहेछ? हेरौँ, 2.269 आउने रहेछ। भनेपछि अब कुन करेक्ट हुने भयो त? हेर्नुहोस् त, 1.05 को पावर 14.2 चाहिँ करेक्ट हुने भयो। यहाँ 14.2 भयो भने मात्रै टू हुन्छ। त्यही भएर टाइम भनेको 14.2 years। Option number B चाहिँ हाम्रो करेक्ट भयो। त कोही नबुझ्ने छ यहाँ?
सर, त्यहाँ त फेरि 2P आयो।
हजुर हजुर,
2P।
बुझिनँ मैले, के भन्नुभएको?
सर, यो पिटीको ठाउँमा 2PT कसरी लेख्नुभयो?
किनकि क्वेसनमा के भनेको छ? पपुलेसन कहिले डबल हुन्छ भनेको छ। डबल भनेको के हो? फाइनल पपुलेसन चाहिँ टु टाइम्स इनिसियल पपुलेसन कहिले हुन्छ भनेर सोधिराखेको छ। आज जति पपुलेसन छ त्यसको डबल चाहिँ कति वर्ष पछाडि हुन्छ? अर्थात् फाइनल पपुलेसन भनेको टु टाइम्स इनिसियल पपुलेसन भएन? त्यही भएर पिटीको ठाउँमा टु पी not लेखेको, बुझ्यौ? अब हेर्नुहोस्, यसरी तपाईँहरूले गर्नुहुन्छ प्रब्लमहरूलाई छ, होइन? तर सजिलो तरिका भन्छु, हेर्नु है त। यहाँ यदि तपाईँहरूलाई सोधेको छ पपुलेसन डब्लिङ टाइम कति हो भनेर सोधेको छ, कति वर्षमा पपुलेसन दुई गुणा हुन्छ भनेर सोधेको छ भने तपाईँले के गर्न सक्नुहुन्छ? 70 बाई are गर्न सक्नुहुन्छ डाइरेक्ट। 70 by 5, rate भनेको त 5% दिएको छ, कति आयो? 14 इयर्स आयो। हो त, यसरी 14 इयर्स तपाईँले निकाल्न सक्नुहुन्छ। तर यो फर्मुला भनेको यसले एप्रोक्सिमेट भ्यालु दिन्छ, एकुरेट भ्यालु दिँदैन है। यसले के गर्छ अरे? एप्रोक्सिमेट भ्यालु दिन्छ। भनेको लगभग कति वर्ष पछाडि पपुलेसन डबल हुन्छ भन्दा लगभग 14 वर्ष पछाडि यसले चाहिँ एप्रोक्सिमेट भ्यालु दिन्छ। सर, सी किन चुज नगरेको भन्दै हुनुहुन्छ। ल हेर्नुहोस् यहाँ, सी किन चुज नगरेको? 1.05 को पावर 14.2 भयो भने 1.999 हुन्छ, अनि 1.05 को पावर 15.3 भयो भने 2.109 हुन्छ। तर हामीलाई के चाहिएको? हामीलाई त 1.05 को कति पावर भयो भने टूसँग बराबरी हुन्छ चाहिएको हो नि त, हो कि होइन? हो नि त। टूसँग नजिकको भ्यालु कुन हो? 1.999 हो कि 2.109 हो? कुन चाहिँ नजिक छ? 1.999 नजिक छ। त्यही भएर हामीले 1.999मा युज भएको 14.2 लिएको हो। 70 कन्सट्यान्ट भएर हो भनेर भनिराख्नु भएको छ। हो, 70 कन्सट्यान्ट भ्यालु हो। यो चाहिँ डेरिभेसन गरेर आएको। अब डेरिभेसनमा के गरिएको थियो भन्ने कुरो जरुरी छैन। यो चाहिँ एउटा सर्टकट ट्रिक भन्छन् यसलाई। तर यसले एकुरेट भ्यालु चाहिँ दिँदैन है, यसले एप्रोक्सिमेट भ्यालु दिन्छ। यसले चाहिँ एप्रोक्सिमेट भ्यालु दिन्छ, एकुरेट भ्यालु चाहिँ दिँदैन। एकुरेट भ्यालु दिने अर्को एउटा फर्मुला छ, त्यो सिकाउँ? ल हेर्नुहोस्।
नाइ सर, अर्को क्वेसनमा जाऊँ न।
होइन, ट्रिक त सिक्नु परेन भने, किन ट्रिक धेरै भएपछि झ्याउ हुन्छ। हेर्नु यहाँ, पपुलेसन डब्लिङ टाइमको अर्को फर्मुला, यो चाहिँ एकदम एकुरेट फर्मुला है। यो चाहिँ यसले ट्याक्र्याक्कै निकालिदिन्छ। यसको फर्मुला के हो? ln 2 divided by ln 1 plus R by 100 चाहिँ एकुरेट फर्मुला। एलएन भनेको नेचुरल लग भन्छन्। तपाईँहरूको क्यालकुलेटरमा तपाईँले हेर्नुहोस् त, एउटा एलओजी लग भन्ने हुन्छ, अर्को एलएन भन्ने हुन्छ। एलओजी लग भनेको चाहिँ जेनरली लगको बेसमा 10 भन्ने बुझिन्छ, एलएन भनेको चाहिँ लगको बेसमा ई भन्ने बुझिन्छ, नेचुरल लग भन्छन्। ई भनेको एक्सपोनेन्सियल नम्बर हो। यो अब पछि कुनै बेला आएछ भने पढाउँला, पछि तपाईँले 11 क्लासमा यो सबै पढ्नुहुन्छ, लगको विषयमा पनि पढ्नुहुन्छ। तपाईँलाई म टाइम भयो भने क्लासमा लगको विषयमा पनि पढाउँला, लगको प्रोपर्टीहरू पनि तपाईँले युज गर्न मिल्छ। त हेर्नुहोस् यहाँ यो फर्मुला हो पपुलेसन डबलिङ टाइमको यसरी। अब तपाईँले हेर्नुहोस्, तपाईँले क्यालकुलेटरमा थिच्नु ल, ln 2 divided by ln rate कति छ 5% भनेको 1.05 आउँछ हो। तपाईँले अब यो क्यालकुलेटरमा थिच्नु भयो भने ln 2 divided by ln 1.05 थिच्नु भयो भने कति आउँछ? 14.20669908 वर्ष यति आउँदो रहेछ। एकुरेट भ्यालु यति हो खासमा हो। यसरी तपाईँले डाइरेक्टली निकाल्न पनि सक्नुभयो। हेर्नु किन क्यालकुलेसन गरिराख्नु पर्यो र, हो कि होइन? अब जस्तो मानिलिउँ तपाईँलाई यसरी सोधो, तपाईँलाई कसरी सोधो भने एउटा ठाउँको पपुलेसन 5%ले बढिराखेको छ र पपुलेसन कहिले 3 गुणा हुन्छ, कहिले ट्रिपल हुन्छ भनेर सोध्यो भने अब के गर्नुहुन्छ ल भन्नु त मलाई, अब के गर्नुहुन्छ? कहिले 4 गुणा हुन्छ, कहिले 5 गुणा हुन्छ, कहिले 6 गुणा हुन्छ भनेर सोध्यो भने तपाईँले अब यो डबलिङ टाइमवाला फर्मुला राख्न त मिल्दै मिलेन, यसको त कामै छैन। यो त डबलिङ टाइममा मात्रै मिल्यो, 2 गुणा हुने बेला मात्रै मिल्यो, अरू बेला मिल्दै मिल्दैन। त्यही पनि यो एप्रोक्सिमेट फर्मुला हो है, एकुरेट होइन। कि त तपाईँले यो पहिलो मेथडबाट गर्नु पर्यो, फर्स्ट मेथडबाट गर्नु पर्यो, अप्सन चेक गर्दै गर्दै गर्नु पर्यो, कि त तपाईँको अर्को छ। हेर्नुहोस्, जस्तो पपुलेसन ट्रेभलिङ टाइम भनेर सोध्यो भने के गर्ने? ट्रेभलिङ टाइम भनेर सोध्यो भने ln 3 divided by ln 1 plus R by 100 गरिदिने। यदि पपुलेसन 4 गुणा हुनु पर्यो भन्यो भने 4 टाइम्स भनेर भन्यो भने पपुलेसन चाहिँ सुरुको भन्दा 4 टाइम्स भनेर भन्यो भने के गर्ने? ln 4 divided by ln 1 plus R by 100 गर्ने। यसरी नै तपाईँले गर्दै जान सक्नुहुन्छ। त्यही भएर यो अलिकति एकुरेट फर्मुला चाहिँ तपाईँले याद गरिराख्नु है त। क्लियर भयो? कसैलाई केही कन्फ्युजन?
No sir.
ल, तपाईँको क्यालकुलेटरमा छ नि होइन यो एलएन भन्ने? साइन्टिफिक क्यालकुलेटरमा हुन्छ सबैमा। ल अर्को क्वेसन हेर्नु। If the zeros of a quadratic equation are 2 and 3, एउटा कुनै क्वाड्रेटिक इक्वेसनको जिरो चाहिँ 2 र 3 छ भने त्यो क्वाड्रेटिक इक्वेसन निकाल्नु भनेको छ। ल भन्नुहोस् कुन चाहिँ राइट एन्सर हुन्छ, कुन चाहिँ करेक्ट अप्सन हुन्छ? ल ल, तपाईँलाई जिरोज भनेको के हो त्यो बुझ्नु पर्यो। हेर्नुहोस् है, जस्तो यो एउटा क्वाड्रेटिक इक्वेसन हो नि होइन, कुनै पनि equation ax square plus bx plus c is equal to 0 को फर्मेटमा छ र जहाँ ए को भ्यालु ज्यानकै जिरो छैन भने यसलाई भनिन्छ क्वाड्रेटिक इक्वेसन। यही हो क्वाड्रेटिक इक्वेसन भनेको। X square plus bx plus c is equal to 0 को फर्ममा मिलेको छ भने यसलाई भनिन्छ क्वाड्रेटिक इक्वेसन, जहाँ एबिसी भनेको कन्स्ट्यान्ट हो, यक्स भनेको भेरिएबल हो, होइन त? अब जिरोज भनेको के हो भन्नुहुन्छ भने नि हेर्नुहोस्, कुनै पनि क्वाड्रेटिक इक्वेसनमा जुन भेरिएबल हुन्छ त्यो भेरिएबलको भ्यालुलाई नै जिरोज भन्छन्। जिरोज भन्नु, रुट्स भन्नु, सोलुसन्स भन्नु एउटै कुरा हो है। जस्तो यो x square plus 5x plus 6 equal to 0 छ नि, यसको जिरोज भनेको के हो? यसलाई सल्भ गरेपछि यक्सको त भ्यालु आउँछ, यक्सको दुईटा भ्यालु आउँछ, यक्सको भ्यालुलाई के भनिन्छ? जिरोज भनिन्छ, अथवा त्यसलाई रुट्स पनि भन्छन्, अथवा त्यसलाई सोलुसन्स पनि भन्छन्, नाम मात्रै फरक हो। त्यसो भए अब हेर्नुहोस्, यहाँ हामीले क्वाड्रेटिक इक्वेसन निकाल्नु पर्ने छ हो। एउटा 2 दिएको छ, अर्को 3 दिएको छ भनेपछि के गर्नु पर्यो? एक्सको भ्यालु एउटा 2 हुने रहेछ, अर्को एक्सको भ्यालु 3 हुने रहेछ। त्यसो भए यसलाई हामी यसरी गर्न सक्दैनौँ। यो भनेको x minus 2 is equal to 0 हो, यो भनेको x minus 3 is equal to 0 हो। यो दुइटैलाई मल्टिप्लाई गरिदिनुहोस् त, x minus 2 into x minus 3 is equal to 0 आयो। त यहाँ के भयो?
x minus 2x minus 3x plus 6 equals to 0, अर्थात् x square minus 5x plus 6 equals to 0 आयो क्वाड्रेटिक इक्वेसन। के हुने रहेछ? अप्सन नम्बर बी हाम्रो करेक्ट हुने रहेछ। यसरी निकाल्ने हो। क्लियर? ट्याक्क लाएर हामी पहिले प्रब्लम सल्भ गर्दाखेरि यसरी जान्थ्यौँ प्रब्लम सल्भ गर्दाखेरि। अब हामी के गर्नु पर्यो? हामी यहाँ उल्टोतिरबाट आयौँ क्या, हैन? तर अब हेर्नुहोस्, तपाईँलाई यहाँ यो जुन 2 र 3 दिएको छ, यो त सजिलो दियो नि त, हैन? अब यो 2 र 3 को ठाउँमा कहिलेकाहीँ गाह्रो बनाइदिन्छ क्या। जस्तो कि यो 2 को ठाउँमा 3a plus 5b राखिदियो, 3 को ठाउँमा 6a minus 2b राखिदियो। अब अलिक गाह्रो हो नि त क्यालकुलेसन गर्न, हो कि होइन? हो, यस्तो बेलामा सजिलो तरिका चाहिन्छ। यस्तो बेलामा यो जो क्लास 11 मा पढाइ हुन्छ, हेर्नु है, त्यो म पढाउन गइराखेको छु। यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुट्सहरू दिएको छ, अल्टरनेटिभ है, अल्टरनेटिभ वे, यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनको रुटहरू दिएको छ, जस्तो यहाँ दुईटा रुट दिएको छ 2 र 3, एउटा रुटलाई मैले अल्फा माने, अर्को रुटलाई मैले बिटा माने, अल्फा भनेको 2 माने, बिटा भनेको 3 माने भने हाम्रो क्वाड्रेटिक इक्वेसन के हुन्छ भन्दा त्यसको एउटा फर्मुला छ। के छ formula? X square minus alpha plus beta x plus alpha into beta equal to 0। यो फर्मुला हो। डाइरेक्टली यो फर्मुला तपाईँले युज गर्न सक्नुहुन्छ। यदि कुनै पनि क्वाड्रेटिक इक्वेसनको दुईटा रुट्स दिएको छ भने डाइरेक्टली यो फर्मुला युज गर्ने। जस्तो यहाँ हेर्नु त ल, एक्स स्क्वायर माइनस अल्फा भनेको 2, बिटा भनेको 3, x 2 into 3 is equal to 0 के आयो? X square minus 5x plus 6 equals to 0 आयो। यो त एन्सर। यो सर्टकट तरिका हो, यसलाई भनिन्छ सर्टकट वे। पछि तपाईँलाई क्वाड्रेटिक इक्वेसन पढाउँछु म, अरू अरू कुराहरू पनि तपाईँलाई यहाँ पढाउँछु, अरू अरू कुराहरू पनि म सिकाउँछु। मैले त यहाँ एउटा यो थोरै कुरा पो भने तपाईँलाई, sum of roots, product of रुट्सको पनि अरू अरू क्वेसन्सहरू तपाईँहरूलाई आउन सक्छ ब्रिज कोर्समा, यो कुनै कुनै कलेजहरूमा जुन क्लास 11 मा पढाइ हुन्छ त्यो म तपाईँलाई पढाउँछु क्लासमा, है त। यो चाहिँ मैले तपाईँलाई स्याम्पल देखाएको, हेर्नु यसरी गर्न मिल्ने रहेछ है। हामीलाई थाहा छैन, हामीले यो सिक्नुपर्छ है, त्यही भएर क्लास छोड्नु हुँदैन है भन्ने कुरा बुझाउनको लागि चाहिँ गरे हो है त। ल, अब लास्ट क्वेसन हेर्नु, लास्ट क्वेसन के भनिराखेको छ? Ram's salary first increases by 10% and then decreases by 10%. By what percentage his salary changes? हेर्नु, राम भन्ने एउटा मान्छे रहेछ, त्यो रामको स्यालेरी चाहिँ सुरुमा 10%ले बढ्यो, त्यसपछि 10%ले घट्यो। अब नेट स्यालेरी चेन्ज कति भयो भनेको छ। नेट स्यालेरी भनेको के हो? सुरुको स्यालेरी र फाइनल स्यालेरीमा कति पर्सेन्ट चेन्ज भयो भनेको छ। सुरुमा त केही स्यालेरी थियो, 10%ले बढ्यो, 10%ले घट्यो, फाइनल स्यालेरी बढ्यो। अब त्यो सुरुको स्यालेरी र फाइनल स्यालेरीमा कति पर्सेन्टेज डिफरेन्स छ त्यो निकाल्नु भनेको छ। कति हुन्छ होला? 0% हुन्छ कि 1% इन्क्रिज हुन्छ कि 1% डिक्रिज हुन्छ कि 5% डिक्रिज हुन्छ? दिप्सनजी, तपाईँ के मर्निङको क्लासमा पनि हुनुहुन्थ्यो? दिप्सनजी हुनुहुन्थ्यो? कहाँ देखि देखि जस्तो लाग्छ। ल, अब यहाँ हेर्नुहोस् है त। अब यसलाई हामी पहिले कसरी गर्थ्यौँ, यसलाई हामी कसरी सल्भ गर्थ्यौँ? हामी के गर्थ्यौँ? रामको स्यालेरी चाहिँ यक्स मान्थ्यौँ, सुरुमा इनिसियल स्यालेरी यक्स मान्थ्यौँ होइन। अनि अब 10%ले बढ्यो भनेपछि x plus 10% of x भनेको कति आउँछ? यो भनेको x plus 0.1 x भनेको 1.1 यक्स हुन्छ। अनि फेरि 10%ले घट्यो, अब कति हुन्छ? 1.1 x minus 10% of 1.1 x। अनि यो क्यालकुलेसन गर्थ्यौँ, केही भ्यालु आउँथ्यो, कति आउँथ्यो भने नि 1.1 minus 0.1 into 1.1 गर्दाखेरि 0.99 यक्स आउँथ्यो हो। अनि हामी के गर्थ्यौँ? अनि हामी गर्थ्यौँ ल सुरुमा यक्स थियो, फाइनल्ली 0.99 यक्स भयो भनेपछि घटेछ भन्ने कुरा थाहा पाइयो। बढेको त होइन, घटेछ होइन। अब घटेछ भनेपछि कति पर्सेन्टले घट्यो त कसरी निकाल्थ्यो? इनिसियल स्यालेरीमा फाइनल स्यालेरी घटाइदिने, divided by initial salary into 100% गरिदिने, यहाँबाट आउँथ्यो 1% भनेर, अनि 1% डिक्रिज भनेर अप्सन नम्बर सीमा टिक लगाइन्थ्यो। यसरी गरिन्थ्यो। यसरी गर्ने होइन, अब यसरी गर्ने होइन। कसरी गर्ने त भन्दाखेरि यसरी गर्ने हो। हेर यहाँ यो मेटाइदिएँ ल मैले। कसरी गर्ने भने एउटा फर्मुला छ, याद गर ल। नेट पर्सेन्टेज चेन्ज। नेट भनेको बुझ्छौ नि? नेट भनेको चाहिँ सुरु र अन्तिममा कति चेन्ज भयो त्यसलाई नेट भनिन्छ। यो भनेको के हुन्छ? A plus B plus AB by 100 हुन्छ। यति पर्सेन्टेजले चेन्ज हुन्छ। यदि बढेको छ भने पोजिटिभ भ्यालु लिने, यदि घटेको छ भने नेगेटिभ भ्यालु लिने। जस्तो यहाँ हेर, यो क्वेसनमा सुरुमा के भएको छ? 10%ले बढेको छ, इन्क्रिज भएको छ, त्यही भएर ए को भ्यालु भनेको के हुन्छ? +10 हुन्छ। त्यसपछि के भएको छ? घटेको छ, बी को भ्यालु -10 हुन्छ। अब नेट चेन्ज इन स्यालेरी भनेको कति हो? यही फर्मुला 10 minus 10, 10 into B को भ्यालु चाहिँ -10 हो बाई 100%। कति आयो? यो र त क्यान्सल भइहाल्यो। कति आयो? यो जिरो यो जिरो क्यान्सल, यो जिरो यो जिरो क्यान्सल भनेको -1 आयो, -1%। माइनस भनेको घट्नु, त्यही भएर 1% डिक्रिज भयो भनेको। माइनस भनेको त घट्नु हो, त्यही भएर फाइनली 1%ले घट्यो है भनेर ठ्याक्क निकाल्यो। त यो फर्मुला तिमीहरूले थाहा पाउनु पर्यो। यो थाहा भएपछि काम भइहाल्छ कुराकानी। अब तिमीहरूलाई अरू टाइपको क्वेसनमा पनि होइन, जस्तो एउटा मान्छेले 20% फाइदा कमायो, त्यसपछि 30% लस भयो। सुरुमा 20% फाइदा भयो, त्यसपछि फेरि 30% लस भयो भने नेट उसलाई के भयो? प्रफिट भयो कि लस भयो, अनि कति पर्सेन्ट भयो भनेर सोध्यो भने यसरी तिमीहरूले निकाल्न सक्छौ। सुरुमा प्रफिट भएको छ भने यो सुरुमा 10% प्रफिट भयो, पछि 20% लस भयो भने ए को भ्यालु +10 हुन्छ, बी को भ्यालु -20 हुन्छ, अनि नेट तिमीहरूले निकाल्न सकिहाल्छौ। क्लियर? Shortcut trick. पछि यो पर्सेन्टेजमा हामी पढ्छौँ, अहिले थाहा पाइराख्नु पर्यो। हो, यस्तो क्वेसन्सहरू सोधेको छ क्या तिमीहरूलाई, यस्तै क्वेसन्सहरू सोधिरहेछ, त्यही भएर जान्नु पर्यो, थाहा हुनु पर्यो, ट्रिक्सहरू थाहा हुनु पर्यो। अब सबै क्वेसनको ट्रिक्स हुन्छ भन्ने त होइन, होइन, तर भएका ट्रिक्सहरू चाहिँ जान्नु पर्यो नि त, त्यो कुरा। यो क्वेसन बुझ्यो सबैले? गर्न आउँछ अब यस्तो टाइपको क्वेसन्सहरू? आज हामीले यहाँ केही केही क्वेसन्सहरू प्र्याक्टिस गर्यौँ। मलाई आशा छ तिमीहरूले आज केही न केही नयाँ कुरा, धेरै नयाँ कुराहरू सिकेका छौ। यो नयाँ कुराहरू जुन सिकेको छौ पछि बिर्सिन्छौ तिमीहरूले, त्यही भएर आफ्नो कपीमा सो नोट डाउन चाहिँ गरिराख्ने ल, पछि तिमीहरूलाई चाहिन सक्छ, त्यही भएर नोट डाउन चाहिँ गरिराख्नु। ल, अब आजको टाइम पनि लगभग भइसकेको छ। तिमीहरूको यो साइन्सको क्लास, म्याथको क्लास भनेको 1 घन्टा 15 मिनटको क्लास हुन्छ, इङ्ग्लिसको क्लास 1 घन्टाको हुन्छ। आजलाई मैले टक्क लाएर यति नै गरेँ ल। केही छ तिमीहरूलाई भन्नु भने भन। यो नोट म पठाइदिन्छु,